वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तपाई शरीरमा जुन जति उमेर जिउँदै हुनुहुन्छ नि प्रिया, यो त तपाईँको अनन्तताको लागिलाई नै ओरिएन्टेसन हो, यो चाहिँ तपाईँको लागि क्लास हो प्रिया। तर यहाँ बाइबलमा बताइएको छ कि तिमीहरू चाहिँ नि फराकिलो ढोकाबाट होइन, साँघुरो ढोकाहरूबाट। खमान मण्डली, साँघुरो ढोका, साँघुरो ढोका, न्यारो गेटबाट पस, किनभने न्यारो गेटले चाहिँ नि, तर बाइबलले चाहिँ नि शरीरको मृत्यु चाहिँ मानिसको अन्त होइन भनेर बताउँदछ प्रिय। अनि तपाईँलाई पनि थाहा छ कि शरीरको मृत्यु अन्त होइन, त्यही भएर तपाईँले साँचो ईश्वरलाई खोज्दै हुनुहुन्छ। तर त्यो साँचो ईश्वरको बारेमा नि बाइबलले के भन्दछ, त्यो जीवनमा पुर्याउनका लागिलाई ढोका चाहिँ येशू हुनुहुँदछ। हेर्नुहोस् है, येशू हुनुहुँदछ। हेलो सबैलाई येशूको नाममा जय मसीह, नमस्कार, अभिवादन। कस्तो हुनुहुन्छ? आज तपाईँको टेलिभिजन स्क्रिन र रेडियो सेटमा वर्ड एन्ड लाइफ चर्चले उत्पादन गरेको वर्ड एन्ड लाइफ टेलिभिजन र रेडियो कार्यक्रम लिएर आउन पाउँदा धेरै खुसी लागेको छ। यदि तपाईँको प्रार्थनाको विषय छ भने तपाईँले हामीलाई सेयर गर्नुहोला। आज म तपाईँहरूलाई परमेश्वरको पुत्र येशू ख्रिस्टले एउटा रहस्यको कुरो बताउनु भएको छ अनि त्यो कुरो चाहिँ यीशुले अनन्ततासँग जोड्न भएको छ, इटर्निटीसँग जोड्नु भएको छ। अनि इटर्निटी चाहिँ यस्तो हो, अनन्तता चाहिँ यस्तो हो, तपाईँले या मैले सबैले नै जहिले पनि सोध्ने कुरा हो, मनन गर्ने कुरा हो यो। किनभने हाम्रो जीवन चाहिँ धेरै पटक यो शरीरसम्म मात्रै छ भन्ने हामीलाई लाग्दछ अनि यो भ्रम हो प्रिय। किनभने एउटा बच्चा चाहिँ, एउटा बालक चाहिँ, एउटा सन्तान चाहिँ गर्भमा आउँदै गर्दाखेरि त्यो गर्भमा 9 महिनाको लागि हुँदछ, तर त्यो गर्भबाट बाहिर निस्किसकेको बादमा लामो आयुको लागि ऊ बाहिर आउँदछ। इन the similar way हामी पनि धेरै पटक यो विचारधाराबाट प्रेरित छौँ, खाइसार लाइसार मरेपछि लम्पसार। तर होइन प्रिय, यो शरीर अन्तिम सास फेरिसकेको बादमा पनि अर्को जीवन छ। अनि यीशुले एउटा रोचकिलो कुरा भन्नुभएको छ। उहाँले नि फराकिलो वेज ढोका र यीशुले के भन्नुभयो, साँघुरो ढोकाको बारेमा कुरा गर्नुभयो। म तपाईँलाई नि मत्ती 7 अध्यायमा यीशुले भन्नुभएको कुरामा लिएर जान चाहन्छु। मत्ती 7 अध्यायको 13 र 14 पद यीशुले यसरी भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस। हेर्नुहोस् है, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुँदछ। हेर्नुहोस् है, यीशुले के भन्दै हुनुहुन्छ, साँघुरो ढोकाबाट पस, किनभने त्यहाँ अर्को पनि ढोका छ, अर्को पनि डोर छ, जसको चौडाइ, जसको साइज चाहिँ ठुलो छ। तर यीशुले एउटा कुरा भन्नुभयो, त्यो ढोका चाहिँ फराकिलो छ, बाटो सजिलो छ, यसबाट भित्र पस्नेहरू पनि धेरै छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छ। यो खण्ड यीशुले डाँडाको उपदेश, जो चाहिँ बाइबलमा यीशुले लामो, is the longest sermon preach, डाँडाको उपदेशबाट प्रचार गर्नुभएको। अनि उहाँले केही गुप्त कुरा बताउनु भएको छ। यदि तपाईँले डाँडाको उपदेश जो चाहिँ मत्ती 5 अध्याय, 6 अध्याय, 7 अध्याय, यो 3वटा अध्यायमा तपाईँले हेर्नुभयो भने यीशुले दुई प्रकारका टु काइन्ड्सका बारेमा बताउन भएको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने यीशुले दुई रुखको बारेमा बताउनु भयो, असल रुख जसले असल फल दिँदछ, अनि यीशुले अर्को रुख चाहिँ खराब रुख जसले खराब फल दिँदछ। यीशुले दुई जगको बारेमा बताउनु भयो, एउटा जग चट्टानमा अनि अर्को जग चाहिँ बालुवामा। तपाईँले याद गर्नुभयो, यदि तपाईँले चट्टान चाहिँ को हो भनेर हेर्नुभयो भने कोरिन्थीको मण्डलीले लेखेको पत्रमा पावलले भन्दछन्, त्यो चट्टान चाहिँ येशू ख्रिस्ट हुनुहुँदछ। तर यहाँ यीशुले दुई जगको बारेमा भन्नुभयो, त्यतिमा मात्रै अडिनु भएन। यीशु दुई मालिकको बारेमा पनि कुरा गर्नुभयो, एउटा परमेश्वर र अर्को पैसा। हेर्नुहोस् है, one master is God and another master is money. यदि तपाईँले यो संसारमा हेर्नुभयो भने पैसाको कारणले गर्दाखेरि सृष्टिकर्तालाई मानिसले आफ्नो नजर लाउन मानिरहेको छैन। तर याद गर्नुहोस्, यीशुले त्यतिमा मात्रै भन्नु भएन, यीशुले दुईटा ढोकाको बारेमा पनि कुरा गर्नुभयो। अनि दुईटा ढोकाको बारेमा कुरा गर्दै गर्दाखेरि केही रोचकिलो रेभुलेसन बताउन भएको छ। त्यो रोचकिलो रेभुलेसन चाहिँ के हो? त्यहाँ दुईटा वे छ, दुईटा ढोका छ, एउटा साँघुरो र एउटा फराकिलो। तर अब दुईटा गन्तव्य छ। फेरि यो बाटोले पुर्याउने, तपाईँ कुनै पनि गन्तव्यमा पुग्नुभयो भने बाटोको यात्रा भएर जानुहुँदछ, अनि मात्रै तपाईँ त्यो गन्तव्यमा पुग्नुहुँदछ। अनि यीशुले पनि नि अनन्तको गन्तव्यको बारेमा कुरा गर्नुभएको छ, एउटा विनाशको अनन्तता, हेर्नुहोस् है, डेस्टिनेसन, र अर्को चाहिँ जीवनको डेस्टिनेसनको बारेमा यीशुले बताउन भएको छ। अनि यहाँ यीशुले दुई समूहको बारेमा, दुई ग्रुपको बारेमा पनि बताउनु भएको छ, एउटा थोरै र एउटा धेरै। यदि तपाईँले यो घटनालाई हेर्नुभयो भने यीशुले जोड दिन गए चाहिरहनु भएको छ, तिमीहरू फराकिलो ढोकाबाट नपस है। फराकिलो यो संसारको ढोका हो, साँघुरो ढोका। तपाईँले बाइबलमा रोचकिलो कुरा एउटा कुरालाई पाउनुहुँदछ, जीवनमा प्रवेश गर्ने ढोकाको बारेमा यीशुले यसरी भन्नुभएको छ। यूहन्ना 10 अध्यायको 7 पदमा यसरी भन्नुभयो, यसकारण यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। हेर्नुहोस् है, यीशुले के भन्नुभयो? I am the door for the life. जीवनको लागिलाई ढोका चाहिँ येशू हुनुहुँदछ। हेर्नुहोस् है, अनि येशूले नि हृदयको गहिरो के गर्नुभयो? इच्छालाई प्रकट गर्नुभयो। जीवनमा प्रवेश गर्ने हो भने चाहिँ त्यो ढोका चाहिँ, त्यो डोर चाहिँ येशू हुनुहुँदछ प्रिय। फराकिलो ढोका जहाँ मान्छेको फिलोसफी छ, मान्छेको सोच विचार, मान्छेको तुक्काहरू, मानिसको विचारहरू, विश्वासहरू लुकेको छ। तर याद गर्नुहोस् है, त्यो फराकिलो ढोकाले अन्तिममा गएर तपाईँलाई मृत्युमा पुर्याउँदछ। तर येशूले के भन्नुभयो भने तिमीहरूले चाहिँ नि साँघुरो ढोकालाई चुन है, किनभने साँघुरो ढोकाबाट प्रवेश गर्ने मानिस चाहिँ जीवनमा प्रवेश गर्दछ। आज तपाईँ यो जीवनको बारेमा नि कुरा गर्दै गर्दाखेरि नि यीशुले के भन्नुभयो? साँघुरो ढोका, enter from the narrow gate. किन चाहिँ त्यो साँघुरो ढोकाबाट पस्न भनेर भन्दै हुनुहुन्छ? यीशुले जीवनको बारेमा बताउँदै हुनुहुन्छ। यो जीवन शरीरको मृत्युको भन्दा अगाडिको जीवनको बारेमा कुरा गरे। That's called the physical life, but there is another life. त्यहाँ अर्को जीवन पनि छ, त्यो आत्मिक जीवन छ प्रिय। तपाईँ र मेरो शरीर चाहिँ आत्मा यो शरीरभित्र बस्दै गर्दाखेरि त्यो आत्माले तपाईँको शरीरलाई जीवित पार्दछ। तर मोमेन्ट तपाईँ र मेरोबाट यो आत्मा निस्किएपछि नि प्रिय, गन्तव्य चाहिँ कि त विनाशमा हो। हेर्नुहोस् है, destination either will be in the life or in the death. अनि यहाँ यीशुले जीवनको बारेमा कुरा गर्दै गर्दाखेरि अनन्त जीवनको कुरा गर्दै हुनुहुँदछ, जो यो शरीरको मृत्युको बादमा स्टार्ट हुँदछ। हेर्नुहोस् है, यो सत्यलाई कहिले पनि नभुल्नु होला। Physical death is not the end of the life. शरीरको मृत्यु चाहिँ जीवनको अन्तिम क्षण होइन प्रिया, यो अर्को जीवनको लागि सुरुवात हो प्रिया। तपाईँ शरीरमा जुन जति उमेर जिउँदै हुनुहुन्छ नि प्रिया, यो त तपाईँको अनन्तताको लागिलाई नै ओरिएन्टेसन हो, यो चाहिँ तपाईँको लागि क्लास हो प्रिया। तर यहाँ बाइबलमा बताइएको छ कि तिमीहरू चाहिँ नि फराकिलो ढोकाबाट होइन, साँघुरो ढोकाहरूबाट। खमान मण्डली, साँघुरो ढोका, साँघुरो ढोका, न्यारो गेटबाट पस, किनभने न्यारो गेटले चाहिँ नि जीवनमा पुर्याउँदछ प्रिय। त्यो न्यारो गेट, त्यो गेट चाहिँ येशू हुनुहुँदछ। थ्रु that way, त्यो ढोकाबाट प्रवेश गर्ने, जो येशूबाट प्रवेश गर्ने त्यो मानिसलाई चाहिँ बाइबलले भन्दछ जीवनमा पुर्याउँदछ। तपाईँ आज के चुनाव गर्दै हुनुहुन्छ? यो शरीर ढल्नभन्दा अगाडि, अन्तिम सास फेर्नभन्दा अगाडि नै के निर्णय गर्दै हुनुहुन्छ? किनभने येशूलाई नै आफ्नो जीवन चाहिँ यो सास ढल्नभन्दा अगाडि नै दिन पर्दछ। यदि तपाईँले याद गर्नुभयो भने लाजरस मरेको चाहिँ नि तपाईँले यूहन्ना 11 अध्यायमा 4 दिन भइसकेको हुँदछ। अनि येशू 4 दिनको बादमा चाहिँ आउनु हुँदछ। अनि पुनरुत्थान हो, येशूले चाहिँ नि लाजरसलाई मरेकोबाट ब्युँताउनु हुँदछ। हेर्नुहोस् है, त्यहाँ हजारौँ मरेका व्यक्तिहरू थिए, तर येशूले किन चाहिँ लाजरसलाई नै ब्युँताउनु भयो? उहाँले एउटा कुरा बताउनु खोजिरहनु भएको छ कि जसले मलाई विश्वास गर्छ उनीहरूको शरीरको मृत्यु चाहिँ नि अन्त होइन, उनीहरूलाई म उठाउनेछु। अनि त्यही कुरो चाहिँ बाइबलले कराई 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 भन्दछ, अनन्त जीवन, eternal life is only in Jesus Christ. अनन्त जीवन चाहिँ येशूमा मात्र छ, येशूमा मात्र छ। अनि त्यो चुनाव कहिले गर्नुपर्दछ? तपाईँको शरीरको मृत्यु हुनभन्दा अगाडि नै। अनि त्यो अनन्त जीवनमा प्रवेश गर्ने ढोका को हुनुहुन्छ? कमन मण्डली, सबैले चर्को स्वरले भन्नु त, येशू। कमन मण्डली, फेरि पनि येशू, येशू हुनुहुँदछ प्रिय। तर येशूले नि साँघुरो ढोकाको बारेमा मात्रै कुरा गर्नु भएन, फराकिलो ढोकाको बारेमा मात्रै कुरा गर्नु भएन। साँघुरोको बारेमा कुरा गर्दै गर्दाखेरि मैले एउटा तथ्यलाई भन्नुभएको छ, यो साँघुरो ढोका चाहिँ नि यस्तो ढोका हो जसले जीवनमा प्रवेश गराउँदछ। तर यो ढोकाको बारेमा यीशुले एउटा राम्रो कुरा बताउनु भएको छ मत्ती 7 अध्यायको 14 पदमा, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ प्रिय। आज तपाईँ भन्नुहुँदछ होला, म यसो आराम हो, म मनोरञ्जनात्मक जीवनलाई हो, आफ्नो यसो आरामलाई छोडेर यीशुलाई ग्रहण गर्न साँघुरो ढोकामा म जाँदिनँ भन्दै हुनुहुन्छ होला। तर यीशुले के भन्नुभयो? जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुँदछ। अनि यो बाटो चाहिँ यीशुले के भन्नुभयो? कठिन हुँदछ। अनि जसले चाहिँ जीवनमा पुर्याउँदछ। साँघुरो ढोकाको विशेषता, त्यो ढोका साँघुरो होला, तर त्यो साँघुरो ढोकाले तपाईँलाई कहाँ पुर्याउँदैछ? जीवनमा पुर्याउँदैछ प्रिय। यो कठिन छ, यीशुलाई विश्वास गर्न सजिलो छैन। यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि नि जीवन चाहिँ नि हो सामयिक हो, कतिजनालाई नि त्यत्तिकै मार्दैछन्, कसैलाई क्रुसमा झुन्ड्याएर मार्दैछन्, कसैलाई जिउँदै जलाएर मार्दैछन्, कसैलाई विभिन्न किसिमले मार्दैछन्। अनि यो ढोका जसले जीवनमा पुर्याउँदछ त्यो सजिलो छैन, कठिन छ प्रिय, कठिन छ। तर यहाँ यीशुले यसरी भन्नुभयो, त्यसभित्र प्रवेश गर, किनभने त्यसले जीवनमा पुर्याउँदछ। जब म मेरो सासु आमा पास्टर आमा चन्द्रकला छेत्रीको बारेमा यसो सोच्दाखेरि आजभन्दा 25-30 वर्ष अगाडि जब उहाँलाई डक्टरले डेट दिएको थियो क्यान्सर भएको कारणले गर्दाखेरि र मुखको घाउ चाहिँ बल्झेर क्यान्सर भएको थियो, अनि 16-16 वर्षसम्म टिबी, अनि त्यो टिबी चाहिँ एमडिआर टिबीमा कन्भर्ट भइसकेको थियो। त्यो समयमा डक्टरले अब मर्नका लागि डेट दिएको, तर त्यो समयमा त्यो डेट दिएको व्यक्तिले एक दिन यीशुलाई विश्वास गर्नुभयो अनि उहाँ आज पनि जीवित हुनुहुन्छ। तर त्यो समयमा जब उहाँले यीशुलाई जीवन दिनुभयो, त्यतिखेर गाउँका मानिसहरूले, गाउँका बुढापाकाहरूले, गाउँका अध्यक्षहरूले, गाउँका व्यक्तिहरूले, क्षेत्रीय समाजहरूले उहाँलाई बहिष्कृत गर्नुभयो, उहाँलाई बाहिर निकालियो, उहाँलाई छिछि दूर दूर गरियो है। कठिन छ प्रिय, तर यो कठिन ढोकाबाट प्रवेश गर्नेको सुन्दरता के हो थाहा छ? तपाईँ र म जीवनमा प्रवेश गर्दछौँ। तर यीशुले अर्को कुरा बताउनु भयो यहाँ फेरि, उहाँले साँघुरो ढोकाको कुरा मात्रै गर्नु भएन, उहाँले के गर्नुभयो? फराकिलो ढोकाको कुरा पनि गर्नुभयो। मत्ती 7 अध्यायको 13 यसरी भन्दछ, साँघुरो ढोकाभित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुँदछ। हेर्नुहोस् है, अनि त्यो बाटो सजिलो हुँदछ। आज तपाईँ यीशुलाई विश्वास गरेर बरु कठिन जीवन जिउनुहोस्, कठिन यात्रा चल्नुहोस्, तर यीशुलाई नपाइकन फराकिलो ढोकामा अहिले त प्रवेश गर्नुहुँदछ, अहिले त तपाईँ फराकिलो ढोकामा हिँड्नुहुँदछ, तर त्यसले चाहिँ कहाँ पुर्याउँदो रहेछ? यहाँ बाइबलले भन्छ सजिलो, फराकिलो र बाटो सजिलो हुन्छ, यसभित्र पस्ने धेरै हुन्छन्। तर यीशुले के भन्नुभयो? विनाशमा पुर्याउने ढोका, विनाशमा पुर्याउने ढोका चाहिँ कस्तो हुँदछ अरे? सजिलो हुँदछ, फराकिलो हुँदछ। तर यहाँ यीशुले के भन्नुभयो? विनाश, यो शरीरको मृत्युको मात्रै कुरा गरेको होइन। हेर्नुहोस् है, यहाँ चाहिँ नि शरीरको मृत्युको कुरा गरेको होइन, यो अनन्तको मृत्युको कुरा भइरहेको छ। प्रिय, आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँले यीशुलाई आफ्नो जीवन दिनु भएन, फराकिलो बाटोमा हिँड्न त भयो, तर त्यसले तपाईँलाई कहाँ पुर्याउने रहेछ? विनाशमा पुर्याउने रहेछ। तपाईँलाई आज म प्रश्न सोध्न चाहन्छु, तपाईँ मरिसकेको बादमा तपाईँको आत्मा कहाँ जाँदैछ? तपाईँले कहिले यसो विचार गर्नु भएको छ? गम्भीर भएर सोच्नु भएको छ? तपाईँलाई मुक्तिको भाव भएको छ? पाप क्षमा भएको महसुस भएको छ? परमेश्वरको सन्तान भएको महसुस भएको छ? किनभने नि यो के अरे मृत्युको बारेमा चाहिँ नि धेरै मानिसहरू अनभिज्ञ छ। प्रिय, शरीरको मृत्युको बारेमा हामी सबैलाई थाहा छ, तर बाइबलले चाहिँ नि शरीरको मृत्यु चाहिँ मानिसको अन्त होइन भनेर बताउँदछ प्रिय। अनि तपाईँलाई पनि थाहा छ कि शरीरको मृत्यु अन्त होइन, त्यही भएर तपाईँले साँचो ईश्वरलाई खोज्दै हुनुहुन्छ। तर त्यो साँचो ईश्वरको बारेमा नि बाइबलले के भन्दछ? त्यो जीवनमा पुर्याउनका लागिलाई ढोका चाहिँ येशू हुनुहुँदछ। हेर्नुहोस् है, येशू हुनुहुँदछ। मृत्युको बादमा पनि जीवन छ। यीशुले एउटा उखान भन्नुभयो धनी मानिस र लाजरसको बारेमा। लाजरस चाहिँ घावै घाउ, उसले यीशुलाई विश्वास गरेको हुँदछ, ऊ गरिबीमा जिरहेको हुँदछ। फेरि गरिबीले मात्रै यीशुलाई विश्वास गर्नु पर्छ? न न न न, होइन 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 होइन। तपाईँले करोडौँ करोडौँ, millions and millions and millions and dollar भएका व्यक्तिहरूले पनि आफ्नो आस्था यीशुमा राखेका छन्। तर यहाँ चाहिँ धनी व्यक्ति र लाजरसको बारेमा एउटा दृष्टान्त यीशुले बताउनु भयो। अनि यीशुले के बताउनु भयो भने नि, हो धनी मानिस चाहिँ नि दिनदिनै दिनदिनै नयाँ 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 लुगा लगाउँदथ्यो। हो यो लाजरस चाहिँ उसको दैलोमा आएर बस्दथ्यो। त्यस्तो धनी मान्छेले पनि घावै घाउ घावै घाउ, मोरल्ली नि हो नैतिक रूपमा चाहिँ नि यो धनी मानिस कति चाहिँ राम्रो थियो। तर याद गर्नुहोस् है, अनन्तको मृत्युमा नरकमा हो आत्मा चाहिँ नरकमा नपस्नुको लागि नि नैतिकता चाहिँ पर्याप्त कहिले पनि हुँदैन। असल नैतिकताले चाहिँ कहिले पनि हामीलाई नरकबाट जोगाउँदैन, केवल येशूले मात्र जोगाउनु हुँदछ। अनि यहाँ बाइबलले भन्दछ एक दिन यो दुवैजना मरे। नानी लाजरस जसले यीशुलाई विश्वास गरेको थियो उसलाई स्वर्ग लगियो। यो मैले भनेको होइन है, बाइबलमा यीशुले बताउनु भएको। अनि यीशुले के भन्नुभयो भने, हो जो चाहिँ धनी मानिस थियो उसले यीशुलाई विश्वास गरेन, तर बाइबलले के भन्दछ, यो व्यक्ति चाहिँ नि नरकमा पस्यो। यो व्यक्तिले आँखा उठाएर हेऱ्यो, हो त्यो लाजरस जसलाई उसले आफ्नो घरमा हो त्यस्तो घावै घाउ भएको व्यक्तिलाई बस्न दिँदथ्यो। तर बाइबलले के भन्दछ भने नि, उसले लाजरसलाई त्यस्तो स्वर्गीयमा देख्दै गर्दा उसले के भन्दछ, मलाई एक उसको औँलाले नि पानी चोबलेर मेरो जिब्रोमा हालिदियोस्। तर त्यतिखेर उसले एउटा आवाज सुन्दछ, न त तिमी हामी कहाँ आउन सक्छौ, न त हामी तिमी कहाँ आउन सक्छौँ। स्वर्गीय र नरकको बिचमा यत्रो ठुलो धाँधो छ। प्रिय, आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, शरीरको मृत्यु अन्त होइन प्रिय। Physical death is not the end of the life. It is just the beginning of eternity. यीशुले त्यही कुरा त भन्नुभयो नि कि तिमीहरू चाहिँ साँघुरो ढोकाबाट जीवनमा प्रवेश गर। उहाँले यो शरीरको बारेमा कुरा गर्नु भएको छैन। उहाँले यतिखेर के को बारेमा कुरा गर्दै हुनुहुन्छ? जीवनको बारेमा। उहाँले मुक्तिको बारेमा, उहाँले पाप क्षमाको बारेमा कुरा गर्दै हुनुहुन्छ। अनि आज म तपाईँलाई चुनौती दिन चाहन्छु, के तपाईँले त्यो यीशुलाई विश्वास गर्नुभएको छ? मैले त आजभन्दा धेरै वर्ष अगाडि आफ्नो जीवन यीशुलाई दिएँ, अनि म यो साँघुरो ढोकाबाट भित्र भएर प्रवेश गरेँ, अनि मैले जीवनलाई प्राप्त गरेको छु। यीशुले यसरी भन्नुभयो, मलाई विश्वास गर्नेले परमेश्वरको सन्तान हुने हक पाउनेछ। तपाईँले परमेश्वरको सन्तान हुने हक छैन यीशुलाई विश्वास गर्दै गर्दा पाउनु। अनि तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय मूल्य चुकाउन पर्छ होला नि। तपाईँ र मेरो लागि मूल्य यीशुले कलवरीको क्रुसमा चुकाइसक्नु भएको छ। अब उपरान्त तपाईँको सिम्पल परमेश्वरको पुत्र यीशुमाथि विश्वास गर्नाले तपाईँलाई परमेश्वरको सन्तान बनाउँदछ। काहीँ डाँडामा गइरहनु परेन, काहीँ यात्रा गरिरहनु परेन। परमेश्वरको सन्तान हुनका लागिलाई परमेश्वरको पुत्र येशूको नाममा विश्वास गर्नाले। अब तपाईँ भन्नुहुन्छ होला, के चाहिँ गर्नुपर्छ नि पास्टर विनय? जब तपाईँले सिम्पली आफ्नो जीवनमा यीशुलाई प्रार्थनाद्वारा बोलाउनुहुन्छ नि, तपाईँको नयाँ जन्म, तपाईँ परमेश्वरको सन्तान हुन पाउनुहुनेछ। आउनुहोस् त, यो प्रार्थना गर्नुहोस् त, प्रभु यीशु, म आज यीशुको नाउँद्वारा तपाईँको उपस्थितिमा आउँछु। मेरो मुखले यीशुलाई प्रभु भनेर स्वीकार्दछु। मेरो हृदयले यीशुको पुनरुत्थानमाथि विश्वास गर्दछु। म त्यो साँघुरो ढोकाभित्र पसेर जीवनमा प्रवेश गर्न चाहन्छु। मेरो जीवनमा आउनुहोस्। अब उपरान्त म तपाईँको यही पुत्र यीशुलाई विश्वास गर्दछु। येशू प्रभुको नाममा आमेन, आमेन, आमेन। यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। अर्को हप्ता हामी यही टेलिभिजन स्क्रिन, यही रेडियो सेटमा आउने बाचा गर्दछु। सबैलाई जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।